के शेरबहादुर देउवाका छोराले हिल्टन होटल किनेका हुन्? अहिले बजार, सामाजिक सञ्जालदेखि लिएर पर्सनल च्याटहरूमा समेत शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाले काठमाडौँको हिल्टन होटल खरिद गरेको चर्चा व्यापक छ, निकै आलोचना भइरहेको छ। साँच्चीकै उनले होटल किनेका हुन् त? यो के हो त वास्तविकता? आउनुहोस् यो भिडियोमा खोतलौँ। सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाले काठमाडौँको हिल्टन होटल खरिद गरेको व्यापक चर्चा छ। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा हस्पिटालिटी ग्रुपले काठमाडौँको नक्सालमा सञ्चालन गरिरहेको 5 तारे होटल देउवा पुत्र जयवीरले खरिद गरेको भन्ने चर्चा छ। तर जगदम्बा हस्पिटालिटी ग्रुपले भने यो होटल कुनै बिक्री प्रक्रियामै नगएको दावी गरेको छ। यो विषयमा कहीँ कतै छलफल नै नभएको कम्पनीको भनाइ छ। जगदम्बा हस्पिटालिटी ग्रुपले एउटा विज्ञप्ति नै जारी गरेर जगदम्बा हस्पिटालिटी ग्रुप लिमिटेडद्वारा सञ्चालित अन्तर्राष्ट्रिय चेन होटल हिल्टन काठमाडौँ कुनै पनि बिक्री प्रक्रियामा नगएको र यो विषयमा कहीँ कतै छलफल समेत नभएको बेहोरा जानकारी गराउन चाहन्छौँ। हिल्टन होटल बिक्री भएको भ्रामक र आधारहीन समाचारहरू प्रकाशित र प्रसारित भएको प्रति आश्चर्यचकित भएको भन्दै यो विरुद्ध कानुनी कारबाहीमा जाने चेतावनी पनि कम्पनीले दिएको छ। राजनैतिक व्यक्ति र व्यापारिक घरानाको नाम जोडी हुँदै नभएको विषय सिर्जना गरी सामाजिक सञ्जालमा सार्वजनिक भएका यस्ता भ्रामक समाचारहरूले व्यवसायको प्रतिष्ठा र राजनैतिक जीवनमा समेत नकारात्मक असर पुर्याउने कार्य भए गरेको प्रति गम्भीर आपत्ति जनाउँदै नेपालको प्रचलित कानुन बमोजिम आवश्यक कानुनी प्रक्रिया अपनाइने बेहोरा सम्पूर्णमा जानकारी गराउँछौँ, जगदम्बा हस्पिटालिटी ग्रुपले विज्ञप्तिमा उल्लेख गरेको छ। हुँदै नभएको कुरा सामाजिक सञ्जालमा सेयर गर्ने र त्यसलाई समाचार बनाएर तथ्य जाँच नगरिकनै, पुष्टि नगरिकनै समाचार बनाउने, समाचार बनाए जस्तो गरेर आफू भाइरल हुन खोज्ने र लाइक, कमेन्ट र रिचको लागि पछि कुद्नेहरूले यस्ता कुरामा ध्यान दिनु जरुरी छ। यी र यस्तै कुराहरूले हाम्रो सामाजिक प्रतिष्ठामा आँच पुर्याउने काम गर्छ। तपाईँको कुनै एउटा लाइक, तपाईँको कुनै एउटा कमेन्ट, तपाईँको कुनै एउटा सामाजिक सञ्जालको स्ट्याटसले कुनै व्यक्तिको उसको सामाजिक, उसको राजनीतिक अथवा उसको व्यापारिक, सांस्कृतिक जीवनमा नकारात्मक असर पर्छ। कृपया यस्ता काम गर्नबाट आफू बचौँ र अरूलाई पनि नगर्न आह्वान गरौँ। कुनै पनि कुरा सार्वजनिक गर्नु, सेयर गर्नु, लाइक गर्नु, आफ्नो विचार व्यक्त गर्नुभन्दा पहिला त्यो हो कि होइन त्यसको तथ्य पुष्टि जाँच गर्ने तपाईँ हाम्रो हातको कुरा हो। यो तथ्य जाँच गरी मात्रै यस्ता कुराहरूमा विश्वास गरौँ। यो आग्रह हाम्रो तर्फबाट।